मलाई याद छ, आमा बित्नु भएको बेलामा म र अशोक टेमानजी दुइटैजना गएको बेलामा बुवाको विषयमा धेरै गफ भएको थियो। अनि गफै गफमा तपाईँले बताउनु भयो, 2007 सालको क्रान्तिको वरिपरिको बेला बन्दुक चाहिँ कतै डेलिभर दिनुपर्ने थियो, उनले साइकलमा त्यत्तिकै डोरीले बाँधेर हिँडिदिए। के छ त्यो कथा?
तेजबहादुर माथिज्यू परिवार त हाम्रो सुरुदेखि राजनीतिक परिवार हो।
हो।
ठुलो बुवा नेता नै हुनुहुन्थ्यो। मेरो बुवा त्यस्तो राजनीतिमै लागेको मान्छे होइन, तर राजनीतिक परिवार भएको नाताले रक्सौल पढ्नुहुन्थ्यो, उहाँमा पनि थियो। तेजबहादुरजीको उहाँ खुब प्रिय हुनुहुन्थ्यो, भाइ जस्तो मान्नुहुन्थ्यो। एकचोटि उहाँको कुनै बन्दुक थियो, रिभल्भर थियो या एयरगन थियो या के थियो, समथिङ थियो, सायद रिभल्भर नै थियो कि। उहाँले भन्नुभयो कि यसलाई पुर्याउनुहोस्। उहाँले भन्नुभयो म पुर्याइदिन्छु। साइकल चलाउनुहुन्थ्यो, उहाँले हाई स्कुल रक्सौलबाटै गर्नुभएको। साइकलको उसमा अगाडि हुन्थ्यो, त्यसमा बाँध्नुभयो, त्यो पछाडि राख्नु, अगाडि नै सायद बाँधेर चलाउनुहुन्थ्यो। लिएर आउनुभयो, कसैले सोधपुछ पनि गरेन धेरै पछिसम्म। अनि त्यसपछि तेजबहादुरजीले खुसी भएर तेजबहादुरजीको एउटा एयरगन थियो, त्यो एयरगन बुवालाई दिनुभएको रहेछ। त्यो खुसियालीमा यस्तो उहाँ तेजबहादुरजीलाई गोली हानिसकेपछि, उहाँ शहीद भइसकेपछि धेरै पछि उहाँको परिवारको मान्छेहरूले उहाँको निशानी भनेर बुवासँग मागेर लैजानु, उहाँले सुनाउनुहुन्थ्यो।
ठिक कुरो।
त्यस्तो कहिले काहीँ केही पुर्याउनु पऱ्यो, केही लैजानु पऱ्यो भनेदेखि
बुवा त एकदम माटिलो, एकदम।
राजेश्वर हो जाइ हो जाइ।
ए, तपाईँको पिताजीको चर्चा मेरा पिताजीले पनि गर्थ्यो। गड नोज उनको के कनेक्सन थियो कुन तर जानता नहीं है फलाना का बेटा है भनेर उहाँले भन्नुहुन्थ्यो। तो कौन है? बोले नहीं, बहुत अच्छे आदमी लोग, बहुत अच्छा परिवार भनेर। उनको सामाजिक प्रतिष्ठा चाहिँ गाउँमा मात्र होइन, सहर बजारमा पनि त्यत्तिकै थियो। तर एउटा कुरो मलाई अचम्म लाग्छ अजयजीको केसमा। पिताजी पनि भनौँ न सामाजिक अभियन्ता, राजनीतिक रूपमा परोक्ष या प्रत्यक्ष रूपमा सक्रिय रहेका, काका त एक्टिभ नै थिए। सारा कुरोमा धेरै दुःख पाए उनीहरूले, भनौँ न कुनै त्यस्तो रिवार्ड पाउने काम त केही भएन, दुःख पाउनुभयो, दुःख पनि कडा नै दुःख पाउनुभयो। त्यति हेर्दा हेर्दै पनि तपाईँलाई कुन किरा काटेर फेरि पोलिटिक्समा आउनु पर्यो?
खै वास्तवमा के हो, मेरो परिवारले धेरै प्रयास गर्यो। राजनीतिबाट पीडित परिवार थियो नि, ठुलो बुवा हुनुहुन्थ्यो, पुरा उहाँको सर्वस्व हरण भयो। घर परिवार जहिले पनि तनावमा रहने, कुन बेला पुलिस आउँछ, कसलाई समातेर लैजान्छ। मेरो बुवा पढ्दै हुनुहुन्थ्यो, पढाइ छोडेर उहाँ खेतीबारी सम्हाल्न लाउनु पर्यो। हाम्रो त करिब करिब मलाई लाग्छ भन्छन्, अब एक्ज्याक्ट मलाई अहिले छैन, 40-45 बिघाभन्दा बढ्ता जग्गा त यो त्यो बेला त यो मैया नै थियो नि, अब कोही हेर्न थिएन, जसले जोतिरहेका थियो कसैले यो म जोतिरहेको छु भन्ने भनेदेखि चढाइदिने।
हो।
झन् काङ्ग्रेसी परिवार, अब कहीँ कसैलाई बोल्न पनि नहुने। त्यसरी राजनीतिमा लागेर बडा त्यो कठिन समय थियो। यो काङ्ग्रेसी बनेपछि यो फुटपाथमा हिँडिरहेका मान्छे हेरेर अर्को फुटपाथमा जान्थ्यो,
जा तोर घरमा काङ्ग्रेस घुस जाई भन्थ्यो नि।
त्यो फेज थियो। त्यो फेजबाट गुज्रेको परिवारले अब फेरि कोही छोरा राजनीतिमा जाओस् कसैको इच्छा थिएन। र बुवाले धेरै प्रयास गर्नुभयो कि
हो नि।
इन्जिनियर बनाउने।
उहाँको हार्दिक इच्छा थियो मलाई इन्जिनियर बनाउने। म पढ्नमा पनि ठिक थिएँ। अब मेरो हाई स्कुलको पहिलो फर्स्ट डिभिजनर, आफ्नै गाउँको हाई स्कुल छ शारदा माध्यमिक विद्यालय, म मेरो गाउँको हाई स्कुलको पहिलो फर्स्ट डिभिजनर हो, म आइएससीको पनि फर्स्ट डिभिजनर हो।
हो।
तर त्यो गाउँमा पनि हाई स्कुल हुँदाखेरि पहिलोचोटि युनियनको अधिकार आएको थियो, 36 सालको विद्यार्थी आन्दोलनपछि युनियनको अधिकार आएको थियो। त्यो खै त्यो यो बच्चैबाट त्यो परिवारको एउटा भन्छ नि जिनमा त्यो रहेछ। म त्यसको युनियनको सभापति भएँ त्यहाँ।
भाइरस त्यहाँबाट लाग्यो।
हो, यो अब मलाई यो यहाँबाट हटा, यो राजनीतिमा नलागोस् भनेर यहाँबाट मलाई मोतिहारी पठाउनु पढ्नलाई। त्यहाँ पढ्थेँ, तर ठ्याक्कै यहाँ बिपी स्मृति दिवस या त्यस्तो केही परे बेलामा म यहाँ आइपुग्थेँ, आएर गिरफ्तार भइहाल्थेँ। अब यो कता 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 यो भाग्यले भन्छन् नि, यो परिवार मेरो बुवाको त हार्दिक इच्छा थियो इन्जिनियर बनाउन नै थियो।
हो। यस्तै छ। Whatever you think it's not necessary, it will happen. मलाई कुनै बेला तपाईँले भन्नुभएको थियो, मलाई बिहे गर्ने एकदम इच्छा थिएन, म त स्कुलमै थिएँ, अनि बा आमाले फकाए, बडा मलाई कठिन भयो, मैले भन्दै गरेँ मेरो पढाइ त सकिन दिनुहोस्, अनि तपाईँको रुचि बिहेमा थिएन भनेर भन्नुभयो, अनि के हेरेर फेरि बिहेमा मानिहाल्नुभयो? अनुहार हेर्नुभयो, अरू के हेर्नुभयो, कसरी फकायो बाबाआमाले?
त्यस्तो म चाहिँ त भर्खर 10 क्लास इक्जाम दिएको थिएँ। अनि अब हामी तिनजना दिदीबहिनी, बुवा पनि पढे लेखेको डक्टर नै हुनुहुन्छ उहाँ त। अनि उहाँ चाहिँ त्यति बेला खुब पपुलर उपमेयर पनि हुनुहुन्थ्यो।
अच्छा, दाढी साडी राखेको।
दाढी साडी राखेको। हुन त हामीले सेभेन्थ क्लासमा पढ्दा मैले उहाँलाई देखा पनि थिएँ। सेभेन्थमा होइन के अरे सिक्स्थमै थिएँ, सिक्स क्लासमा उहाँ आन्दोलनहरूमा लागिरहनुहुन्थ्यो। अनि एक्कासी बुवाले चाहिँ अब उहाँको फ्यामिलीबाट पनि कतै मलाई देख्नु भएको रहेछ, अनि अफर गर्नुभएको रहेछ। अनि बुवाको पनि तिनजना छोरीबाट एउटा छोरीको बिहे भयो भने मेरो हल्का हुन्छ दायित्व भनेर होला। अनि बिहे गर्दाखेरि अब अचानक के किन भयो कि अब त्यति बेला त छोरीहरूले डिसाइड गर्ने चलनै थिएन। बुवाले एकैचोटि आएर डिसिजन सुनाउनु भयो, यस्तो यस्तो फलानासँग बिहे हुँदैछ। अनि एकदमै पीडा भयो मलाई चाहिँ, एकदम पढ्ने ठुलो मान्छे बन्ने, बुवा अरू ठुलो मान्छे के बुवा जस्तो मान्छे बन्ने, त्यो उमेरमा ठुलो मान्छे भनेको अब जो तपाईँको लागि आइडियल पर्सन हुन्छ त्यस्तो बन्न एउटा व्यक्तिको चाहिँ इच्छा हुन्छ। त्यही अनुसार मलाई पनि केही गरौँ कि पढौँ भन्ने इच्छा थियो। तर बुवाले सम्झाउनु भएको थियो कि होइन, बिहे गर्दाखेरि तिम्रो सासु आमा धेरै राम्रो हुनुहुन्छ, उहाँले चाहिँ सपोर्ट गर्नुहुन्छ, तिमी पढ्न चाहन्छौ भने उहाँ पढाउनुहुन्छ, त्यो कमिटमेन्ट गर्नुभएको छ भनेर चाहिँ त्यो बुवाहरू चाहिँ, मेरो बुवा चाहिँ छोराको बाउ जस्तो भनेर हाम्रो सामाजिकमा छोरीको बुवा भनेर अलिक दबेको हुन्छ नि, त्यस्तो होइन।
अच्छा।
ड्याडी त होइन, अपने हमरा के कहल जाओ हमर बेटी के पढ़ाएम तब हम बिहा करें, उहाँको आमाले चाहिँ भन्नुभएको रहेछ।
वाह।
अनि आमाले पनि भन्नुभएको रहेछ अपने के बेटी पढे होला यहाँ तब पढा। त त्यो उहाँ त्यसमा फेरि कतै थाहा छैन, उहाँलाई केही थाहा छैन।
अच्छा, उनको साथमा त
He doesn't know anything about this conversation, anything. अनि तर उहाँको माले मलाई, उहाँले भन्दा पनि उहाँको आमाले चाहिँ बढी मलाई चाहिँ सपोर्ट गर्नुभयो क्या। अब छोरी पाएँ, अनि माले होइन मैले कमिटमेन्ट गराएको छु, तिमीलाई पढ्नु छ भने एउटा हुन्छ नि जब पढ त्यति भन्नु पनि हाम्रो सोसाइटीमा, खास गरी मधेसी सोसाइटीमा, म गाउँमै बस्थेँ, अनि एकदम सपोर्ट गर्नुभयो माले। माको लागि त I am the luckiest one. त्यस्तो उहाँको पनि धेरै ठुलो सपोर्ट भयो।
अनि उहाँको सपोर्ट रह्यो कि रहेन?
हस्बेन्डको सपोर्ट भएन भने त कुनै पनि महिला अगाडि बढ्न सक्दैनन्। मलाई त लाग्छ जीवनमा हाम्रो जुन प्याट्रियार्कल सोसाइटी छ त्यो सोसाइटीमा बुवाको सपोर्ट र हस्बेन्डको सपोर्ट, यो दुईजनाको सपोर्टले कुनै पनि महिलाको लाइफ चाहिँ एकदम राम्रो हुनसक्छ र एकदम नराम्रो पनि हुनसक्छ।
True, very true.
उहाँले मलाई कहिले रोक्नु भएन कि तिमी यो नगर भन्नु, यसरी गर पनि भन्नु भएन, तर नगर पनि कहिले भन्नु भएन उहाँले। जहिले पनि म केही काम गरिरहेको छु भने ल तिमी राम्रै गर्दैछौ, तिमी ठिक गर्दैछौ, तिमी गरिराख, त्यो चाहिँ उहाँको चाहिँ सपोर्ट थियो, जहिले पनि हुन्थ्यो।
अजयजीलाई त उहाँको मुख अगाडि नभने पनि पछाडिबाट बाबाजी भन्छ, बाबाजी भनेको फकिर।
हजुर।
तर तपाईँको विषयमा म यसो फलो गर्दै जाँदाखेरि के फिल गरेँ, बिहेबारी भएको लामो अन्तरपालपछि तपाईँ फेरि पिएचडी गर्ने उटुटी जाग्यो, फेरि लोकलमा होइन पटना नै कुद्नु पर्ने बारम्बार, कहिले भाइभाको लागि कहिले केहीको लागि एक दुईपल्ट ट्रेनमा पनि भेट भयो।
हजुर हजुर हजुर
ठ्याक्क त्यही बेला सामाजिक रूपमा पनि त्यत्तिकै समय दिनुभयो होइन, कहिले वुमन क्रिएसन सेन्टर, कहिले काहीँ कहिले काहीँ, हरेक कार्यक्रममा भेट हुन्थ्यो।
हजुर
हुँदा हुँदै सिद्धार्थ इन्टरनेसनल स्कुलको आजको दिनमा एमडीकै ओहदामा बसेर त्यो कलेज पनि चलाइराख्नु भएको छ।
हजुर
+2 so far I learn. परिवार छँदैछ, त्यत्रो छोराछोरीलाई हुर्काउनु भयो, गाउँको खेतीपाती छ, बुहारीको रोल होला, आमाको रोल होला होइन, गाउँको चेलीको रोल होला, इभन तपाईँको माइतको पनि त भूमिका छ नि त होइन।
एकदम।
100% कटअप त थियो। How do you get such kind of balance? It's very challenging task.
It's very tough actually, it is not easy, very tough. तर एउटा हामी महिलाहरू एउटा ब्लेस्ड हुन्छ के, हामीलाई चाहिँ एक समयमा धेरै काम गर्न सक्ने एउटा गड गिफ्ट हामीलाई प्राप्त हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब हामी खाना पकाइरहेको छौँ भने यता बच्चाले दिसा पिसाब गर्छ भने त्यो खाना पनि पकाउँछौँ, हात धोएर फेरि यता पनि गर्छौँ, फेरि यहाँ हात धोएर त्यहाँ पनि जान सक्छौँ। हामी मल्टिटास्किङ हुन्छौँ। पुरुषहरूमा त्यो अलिकता कम हुन्छ, उहाँहरूको आफ्नो क्वालिटी छँदैछ। अब मलाई चाहिँ बिहे हुँदाखेरि नै मेरो बुवाले, खास गरी मेरो माइतपट्टिको बुवाले, ड्याडीले, उहाँले जहिले पनि मलाई त्यही मोटिभेट गर्नुहुन्थ्यो बिहे हुँदाखेरि नै कि म तिम्रो बिहे एउटा नेतासँग गर्दैछु। र उहाँको नेचर पनि ड्याडीलाई अलिअलि थाहा पाइसकेको थियो, एकदम सिम्पल हुनुहुन्छ, सिम्पल लिभिङ छ, त्यही भएर तिमी एकदम एउटा गान्धीजीसँगै बिहा गर्दैछौ त्यसरी भन्नुभएको थियो कि बुवाले।
तर उनलाई यो हामीहरू भने एङ्ग्री यङ म्यान भन्थ्यौँ त्यति बेला, रिसा बानी थियो उनको तपाईँलाई।
हजुर, होइन रिसा बानी त अहिले पनि छ, त्यो मान्छेले नदेखा मात्रै हो। तर राम्रो के छ भने झनक्क रिसाउनुहुन्छ, एकदम एक्सट्रिममा रिसाउनुहुन्छ, एकदम छिटो शान्त पनि भइहाल्नुहुन्छ।
आलु जस्तो।
हामी चाहिँ रिसाउँछ भने हाम्रो लामो हुन्छ, उहाँको चाहिँ एकदम त्यो पनि डरलाग्दो हो होइन, ब्लड प्रेसरको पेसेन्ट हुनुहुन्छ, त्यसरी रिसाउनु पनि भएन एकदम। तर बुवाको त्यो याद आउँछ कि एकदम उहाँलाई पैसाको लागि चाहिँ कहिले प्रेसर नदिनु। पोलिटिसियनका वाइफहरू बदनाम धेरै हुनुभएको छ कि श्रीमानहरूलाई यति नै प्रेसर दिनुहुन्छ कि इलिगल तरिकाबाट पैसा चाहिँ आएर चाहिँ त्यसपछि श्रीमतीहरू बदनाम हुन्छ। मलाई सबैभन्दा अहिले सुरुदेखि नै त्यो बेलादेखि नै मनमा थियो कि मलाई यो काम चाहिँ गर्नु छैन, चाहे जेसुकै होस् मलाई आफ्नो खुट्टामा उभिनु छ। र श्रीमानसँग अब समाजले विश्वास गर्छ गर्दैन, तर उहाँलाई र मलाई थाहा छ मैले कहिले पनि उहाँलाई चाहिँ मेरो लागि, मेरो पर्सनल कामको लागि अथवा कुनै पनि त्यस्तो कामको लागि चाहिँ मैले तपाईँ इलिगल तरिकाबाट पैसा मलाई ल्याएर दिनुहोस्, मैले कहिले पनि उहाँलाई भनेको छैन। र यसमा बहुत प्राउड फिल हुन्छ उहाँलाई पनि। अब हुन्छ हुँदैन थाहा छैन, किनभने त्यो मैले आफै गर्नुपर्छ, महिला इन्डिपेन्डेन्ट हुनुपर्छ, आफ्नो कमाउने खाने आफै गर्नुपर्छ।
गजब।
एउटा नेतालाई अगाडि बढाउनु छ भने श्रीमतीको ठुलो रोल हुन्छ। तर दुर्भाग्य के छ भने मैले आफै गर्दा पनि उहाँको नाम आइहाल्छ कि मैले जे गरे पनि झुटो बोल्दैछिन् अथवा ढाँट्दैछिन्, श्रीमानले त गरे होला भनेर चाहिँ
बट कुछ तो लोग कहेंगे, लोगों का काम है कहना।
त्यो चाहिँ हुँदो रहेछ जति गरे पनि।
मेरो श्रीमती कहिलेकाहीँ मेरो प्राय पर्समा पैसा हुँदैन, it doesn't mean मसँग छैन, but I don't feel like, तर लुकेर 500, 1000, 2000 हालिदिने गर्छ, म थाहा पाइहाल्छु श्रीमतीले हालेको छ।
हजुर हजुर।
तपाईँको केसमा त्यस्तो भएछ कि छैन?
होइन, उहाँले पनि, उहाँको पनि पकेट खाली नै हुन्छ, तर मलाई कहिले कहिले दुःख लाग्छ कि यति पैसा राख्नु, कमसेकम मलाई एक कप चिया खुवाइदिनु। उहाँसँग हुँदा चाहिँ एक कप चिया पनि अफर गर्नुहुन्न, हामीले भनेन भने भन्नुहुन्न। त्यो मामलामा अलिकता त्यो थाहा छैन, जानी जानी हक्कन होइन कि पोलिटिसियन मात्रै रफ एन्ड टफ हुन्छन्, त्यो परिवारलाई चाहिँ यो गरिदिनुपर्छ, उनीहरू पनि एउटा एक्सपेक्टेसन हुन्छ, सिम्पल एक्सपेक्टेसन के, त्यो ठुलो कुरै होइन, सानो सानो त्यो कुरा अलिक प्र्याक्टिकली अलिकता।
अब तो उम्मीद नहीं है, होइन? मोटामोटी 50% नागिसकेको छ, नो चेन्ज एट अल। होइन, म पनि बाहिर गयो भने सुटकेस, मेरो सुटकेस खोल्ने बच्चाहरू हुन्थे।
हजुर।
They are not interested in my bag and they were interested to find out something from it. त्यो हुँदो रहेछ, बरु सानै होस्, चक्लेट नै होस्। यो फेरि मान्छेको भनौँ त्यो काहीँ न काहीँ रसायनभित्रै पर्ने कुरोहरू छ, यो हुँदो रहेछ। बडा मजेदार कुरो भइरहेछ। म अर्को कुरो, अब श्रीमान श्रीमतीमा कहिले खटपट हुन्छ कि हुँदैन?
हुन्छ, एकदम।
जित कसको हुन्छ लास्टमा?
अब त जित त यो त सारा जगतलाई थाहा छ जित कसको हुने हो।
महिलाहरू बदनाम छन् होइन, मेरो पर्सनल कामको लागि कहिले पनि खटपट हुँदैन। अलिकता टेन्सन हुने भनेको बालबच्चा अलिक सिरियस हुनुहुन्न, अलि लापरवाह हुनुहुन्छ, अनि त्यही भएर त्यति दुःख रहन्छ।
अब यो लापरवाहमा घोरै लापरवाह हो।
रिस हुँदा पनि एकदम म चित्त दुखाइरहेको हुन्छु कि सबै रेस्पोन्सिबिलिटी मेरो होइन। बिहे भएपछि यसो हुन्छ कि बिहे भएपछि श्रीमान श्रीमती अब एउटा रथको दुई पाङ्रा सबैले भन्छन्, हामी पढाउँछौँ भने जीवनको यात्रा अगाडि बढाउनलाई दुइटैको सपोर्ट एकअर्कालाई चाहिन्छ। यो चाहिँ एकदमै चाहिने कुरा हो र एउटा एज भएपछि झन् चाहिँदो रहेछ कि हामी बिस्तारै बिस्तारै बच्चाहरू आफ्नो काममा लाग्छन्, अनि एउटा जीवनको पडाउमा आइसकेपछि we need support from each other. कहिलेकाहीँ चाहिँ अब नेता मान्छे बिजी पनि हुनुहुन्छ, त्यो पनि दोष दिन मिल्दैन, धेरै बिजी हुनुहुन्छ र उहाँहरू मेन्टली पनि अलिकता हुन्छ नि सोसाइटीसँग अब सबै प्रब्लमहरू त्यो बाजिराख्ने भइराख्ने, मलाई थाहा छ उहाँ आफैमा बिजी हुनुहुन्छ, तर पनि अलिअलि एक्सपेक्टेसनको कारणले एक्सपेक्टेसन गरिन भने केही प्रब्लम छैन, जहाँ अलिकति इच्छा देखायो भने द्वन्द्व